भारतबाटै परराष्ट्र मन्त्रीको कडा प्रतिक्रिया, लिपुलेक कालापानी काण्ड र चीन भारतलाई कडा चेतावनी। बेलायतको मध्यस्थता खोजेको भन्ने चर्चाको खण्डन, कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न नेपाल प्रतिबद्ध रहेको भनाई। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतबीच रहेका सीमा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। भारत भ्रमणको अन्तिम दिन नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पत्रकारहरूसँग विशेष कुराकानी गर्दै मन्त्री खनालले नेपालको ऐतिहासिक अडान पनि कूटनीतिक माध्यम नै रहेको प्रश्न पारेका छन्। प्रधानमन्त्री बालेन शाहले सीमा विवादका सन्दर्भमा बेलायतको मध्यस्थता खोजेको भन्ने चर्चाको खण्डन गर्दै मन्त्री खनालले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छन्। बेलायतका पुस्तकालय र सङ्ग्रहालयहरूमा हुन सक्ने दस्तावेजहरूमा पहुँच बनाउन मात्र खोजिएको हो। यसको अर्थ मध्यस्थता मागेको भन्ने प्रधानमन्त्रीको आशय होइन। लिपुलेक र कालापानीका विषयमा भारत र चीनबाट भएको सम्झौताका बारेमा बोल्दै उनले ती भूमिहरू लामो समयदेखि नेपालकै रहेको दावी गरेका छन्। नेपालको सहमति बिना दुई देशले सम्झौता गर्न नसक्ने स्पष्ट पार्दै उनले यसबारे कूटनीतिक नोट मार्फत दुवै देशलाई प्रश्न जानकारी गराइसकेका छन्। नयाँ पुस्ताको नेतृत्वबारे चर्चा गर्दै मन्त्री खनालले नागरिकहरूलाई असाधारण र ऐतिहासिक जनादेशबाट यसको उदय भएको उल्लेख गरेका छन्। यस पुस्ताको मूल मर्म सम्झौता बिनाको सुशासन, मेरिटोक्रेसी र प्रत्यक्ष जवाफदेहिता भएको उनको भनाइ थियो। आफ्नो नेतृत्वको सबैभन्दा ठूलो सबल पक्ष नै विगतका गल्ती र अलमलबाट टाढा रहनु भएको उनले दावी गरे। हामी नेतृत्वको नयाँ पुस्ता भएका कारण हामीसँग एउटा विशिष्ट पुँजी छ, त्यो हो हामी विगतका कुनै पनि बोझबाट पूर्ण रूपमा मुक्त छौँ, खनालले भने। काठमाडौँदेखि नयाँ दिल्लीसम्मको सामिप्य राजनीतिक रेखाहरूमा मात्र सीमित नरहेको बताउँदै उनले दुवै देश मनमोहक हिमालयदेखि गङ्गा बेसिनका उर्वर फाँटहरू, नदी, हिमाल र प्राचीन ज्ञानले बाँधिएका अभिन्न सहयात्री भएको उल्लेख गरेका छन्।